Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल माघ महिनाको 20 गते, म माघ महिनाको 19 गते र 20 गतेबाट बन्न सक्ने सम्पूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपाल राष्ट्र ब्याङ्कको लागि जुन क्र्यास कोर्स हुँदैछ, 7 डेज क्र्यास कोर्स, अब जम्मा जम्मी 3 दिन मात्र बाँकी रहेको छ। मंगलबारदेखि सुरु गर्दैछौँ। तेस्रो दिनमा त तपाईले क्लासै सुरु हुनेछ। जम्मा 1000 रुपियाँमा 7 दिनको क्लास गर्नका लागि तल दिएका नम्बरमा शीघ्र सम्पर्क गर्न नभुल्नुहोला। पहिलो समसामयिक जानकारी अन्तर्गत मितेरी साहित्य सम्मेलन नेपालको कुन ठाउँमा आयोजना गरिएको छ? हालै आयोजना गरिएको थियो मितेरी साहित्य सम्मेलन। उक्त मितेरी साहित्य सम्मेलन नेपालको कुन ठाउँमा आयोजना गरिएको छ भनेर हेर्नुभयो भने झापामा आयोजना गरिएको छ मितेरी साहित्य सम्मेलन। मातृ शिशु मृत्युदर शून्य बनाउन इलामको सूर्य विनय नगरपालिकाले कुन देशको सहयोगमा गाउँ गाउँमा बर्थिङ सेन्टर निर्माण कार्य सुरु गरेको छ? बर्थिङ सेन्टर निर्माण कार्यको सुरुवात सूर्यदेव बिय नगरपालिकाले जापान सरकारको सहयोगमा बर्थिङ सेन्टर निर्माण कार्य सुरु गरेको छ। भ्रष्टाचार नहुने परिचय बनाएको नेपालको लिमी गाउँ कहाँ रहेको छ? भ्रष्टाचार नहुने परिचय बनाएको प्रख्यात लिमी गाउँ भने सिमकोटमा अवस्थित रहेको छ। सिमकोटको लिमी गाउँ भ्रष्टाचार नहुने नेपालको एकमात्र गाउँ हो। जापानको संसदलाई के भनेर चिनिन्छ? जापानको संसदलाई डाइट भनेर चिनिन्छ। जापानको संसदलाई डाइट भनेर चिनिन्छ। तल दिएका मध्ये कुन देशलाई ल्यान्ड अफ गोल्डेन प्यागोडा भनेर पनि चिनिन्छ? ल्यान्ड अफ गोल्डेन प्यागोडा भनेर म्यानमारलाई चिनिन्छ। म्यानमारलाई नै ल्यान्ड अफ गोल्डेन प्यागोडा भनिन्छ। हालै सार्वजनिक एउटा प्रतिवेदन अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्या चरम गरिबीको रेखामुनि रहेको छ? एउटा प्रतिवेदन भनौँ अथवा नयाँ अपडेट भनौँ, जसअनुसार नेपालको 25.2% जनसङ्ख्या चरम गरिबीको रेखामुनि रहेका छन्, जसले दिनमा 200 रुपियाँभन्दा कम आम्दानीमा गुजारा चलाउनु पर्छ उसलाई गरिबीको चरम रेखामुनि रहेको भनिन्छ। पछिल्लो यो अपडेट अनुसार हेर्नुभयो भने 2 करोड 97 लाख जनसङ्ख्या पुगेकोमा 74,25,000 चरम गरिबीको अवस्थामा रहेका छन्, जसमध्ये दलितभित्र गरिबको अवस्था झन भयावह रहेको छ। नेपालमा जनसङ्ख्याको 13.8% अर्थात् 40 लाख दलित रहेका छन्। पहाडमा दलितको सङ्ख्या 9.1% रहेको छ। त्यस्तै तराईमा 4.7% र पहाडमा 42.4% जनसङ्ख्या दलितको रहेको छ र दलितका जनसङ्ख्या एकदमै गरिबीको रेखा मुनि रहेका छन्। राष्ट्रिय योजना आयोगले 2075मा गरेको अध्ययन अनुसार कर्णाली प्रदेशमा कुल जनसङ्ख्याको 51.22% र प्रदेश 2मा 47.89% जनता गरिब रहेको जानकारी गराइएको छ। बाल मृत्युदरको कुरा गर्नुभयो भने नेपालमा बाल मृत्युदर औसत हजारमा 54 जना रहेको र दलितमा त्यही चाहिँ 77 हजारमा चाहिँ 77 जना रहेका छन् भने मातृ मृत्युदर औसत हजारमा 46 जना र दलितमा हजारमा 67 जना रहेका छन्। 7 नम्बर प्रश्नले भन्दैछ, चौधौं योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 2%मा। चौधौं योजना योजनाबाट एउटा प्रश्न अनिवार्य रूपमा सोधिने गरेको हुन्छ। त्यही भएर योजनाबाट सम्भावित प्रश्नहरूको लागि मैले एउटा सेयर गरे होला, जुन मार्केटमा छ्यापछ्याप्ती सेयर भएको छ। स्मार्ट जीकेले सेयर गरेको कुरा अरूले पनि सेयर गरेका छन्, त्यो मैले सेयर गरिदिएको छु, त्यो चाहिँ हेर्न नभुल्नु होला। त्यति मात्र पढे योजनाबाट पुग्ने गरेको हुन्छ। भारतका सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? स्थुङ्कोको पालामा नेपाल आएका थिए भारतका सम्राट अशोक। खुवामाई वन नेपालको कुन जिल्लामा रहेको छ? खुवामाई वन नेपालको झापा जिल्लामा रहेको छ। बिप्पाको पुरा रूप के हो? Bilateral investment promotion and protection agreement हो बिप्पाको पुरा रूप। अन्तर्राष्ट्रिय पर्वतीय दिवस कहिले मनाइन्छ? डिसेम्बर 11 का दिन मनाइन्छ अन्तर्राष्ट्रिय पर्वतीय दिवस। विश्वमा अहिलेसम्म प्रयोगमा रहेको छ पुरानो झन्डा चाहिँ कुन देशको झन्डा हो भन्दा डेनमार्क। बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहलाई के भनिन्छ? जातक कथा। हेपाटाइटिस बीले विशेष गरी कुन अङ्गमा प्रभाव पार्दछ? कलेजो। हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को हुन्? श्रीनिवास मल्ल। महिला तथा समाज कल्याण मन्त्रालयले विक्रम सम्वत 2062 देखि राष्ट्रिय बाल दिवस कहिले मनाउने निर्णय गर्यो? भाद्र 29 गते गरेको हो। यसका साथै अन्य भिडियोहरू लिएर पनि उपस्थित भइ नै रहेको हुन्छु। तपाईँ नेपाल राष्ट्र ब्याङ्क, खाद्य संस्थान अथवा अन्य कुनै परीक्षाहरू, नायब सुब्बा परीक्षाहरू दिन चाहनुहुन्छ भने तपाईँको बेस्ट चोइस हो स्मार्ट क्यारियर एकाडेमी, बुद्धनगर, काठमाडौँमा अवस्थित रहेको छ। साथ दिने नेपाल राष्ट्र ब्याङ्कको कोर्स गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।